लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण, दर्शकवृन्दहरूमा म लामा सङ्गेको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको नयाँ योगफलको जानकारीहरू दिलाउनको निम्ति भोलिको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरू के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बिहिबार अनि अङ्ग्रेजी महिनाको चाहिँ अक्टोबर 9 तारिक र नेपाली महिनाको चाहिँ असोज 23 गते अनि तिब्बती महिनाको चाहिँ छे चोब्गे अर्थात् 18 गते पर्न गएको रहेछ। अब यो छे चोब्गे यो हिजोको भिडियोमा चाहिँ छे चुडुक थियो है, 16 गते थियो अनि यो पालिको यो 17 गते चाहिँ हराएको रहेछ है। तिब्बती महिनाको यो महिनामा चाहिँ अनि 16 गतेदेखि एकैचोटि 18 गते रहेछ, 18 गते रहेछ है। अनि 17 गते चाहिँ मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले जनाएको छु है कि अब यो हाम्रो तिब्बती महिनाको कुनै तिथिहरू चाहिँ गतेहरू चाहिँ अनि कोही डबल परेको हुन्छ, कोही हराएको हुन्छ है। त्यसै गरी अनि यो छलाक भनेर है अनि यो 17 गते चाहिँ छिसे गरेको छ, हराएको छ है। र भन्दै अब एकैचोटि अब 18 गते छ भन्दै अब भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको लुङ्गी ठेपा परेको रहेछ। अब लुङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि लुङ भन्नाले चाहिँ वायु अनि यी भन्नाले चाहिँ दुई, वायु दुईको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले सम्पदा योग भनेर भन्ने गर्दछौँ। र अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै पनि कार्यहरू गर्नुभएको छ भने चाहिँ त्यस कार्य चाहिँ छिटो पूर्ण हुन्छ भनेर बताएको छ। अनि मनले चिताएको कार्यहरू पनि पूर्ण हुन्छ भनेर बताइएको छ। र अर्को चाहिँ अब यसै योगमा चाहिँ लामो छोटो यात्राहरू गर्न है, विदेश यात्राहरू गर्न भयो अनि राम्रो मानिन्छ। र कुनै पनि कार्य वा क्षेत्रमा इच्छा शक्ति बढाउन अनि बिग्रेको सम्बन्धहरूलाई जुराउनको निम्ति चाहिँ एकदमै राम्रो योग मानिँदो रहेछ। र अब यो भोलिको योगको फल राम्रो छ, हजुरहरूले कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न सक्नुहुनेछ। र भन्दै अर्को चाहिँ अब यो नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो च्यु 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब ती 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ धुर पर्न गएको रहेछ। अब यो धुर नम्गो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ धुर नम्गो परेको बेलामा मृतकको दाह संस्कारहरू गर्न हुँदैन। र अब यो धुर नम्गो चाहिँ कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि मैले अब हजुरहरूलाई योभन्दा अगाडिको भिडियोहरूमा मैले यो सधैँ नै जनाइरै आउँदैछु है कि नम्गो 10वटा हुन्छ अनि ती महिनामा 3-3वटा पर्ने गर्दछ। भन्दै अब यो धुर नम्गो चाहिँ अब यो भोलिको जस्तै तिब्बती महिनाको 18 गते छ है, अनि यो 8 गते, 18 गते र 28 गतेको दिन चाहिँ अब यो तिनवटा गतेमा चाहिँ धुर नम्गो पर्न जान्छ। र अब यसलाई हजुरहरूले राम्रोसँगले याद गर्नुहोस् होला। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा लुथेप पर्न गएको छ। अब लुथेप भन्नाले चाहिँ अब धेरै अब हजुरहरूलाई थाहा भएकै कुरो हो है। लुथेप भन्नाले चाहिँ नागा दिन भनेर है, नागको पूजा गर्ने दिनहरू हो है। र अब यो लुथेप परेको बेलामा चाहिँ हामीले नागको पूजाहरू गर्न है, लुतोरहरू लुसाङहरू भन्छ है। अब हामीले नागलाई धुपहरू लाउन अनि नागको यो तोर्माहरू बनाएर पूजाहरू गर्नको निम्ति एकदमै राम्रो दिन मानिन्छ। र अब यो लुदोक र लुथेप भन्ने दुईटा हुन्छ है। अनि लुदोकमा चाहिँ हामीले कुनै पनि नागको पूजाहरू गर्न हुँदैन, लुसाङहरू गर्न हुँदैन है। र अब यो लुथेप परेको बेलामा चाहिँ गर्न मिल्छ। त्यसै गरी अब भोलि लुथेप पनि परेको रहेछ। र भन्दै अब अर्को चाहिँ अब यो मेला भनेर है, अग्नि देवको दिन पनि परेको छ।
अब यो मेला परेको दिनमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि मेला परेको दिनमा चाहिँ जेन्सेकहरू है, होमहरू गर्नको निम्ति राम्रो मानिन्छ अनि चुल्हाहरू बनाउनको निम्ति पनि राम्रो मानिन्छ। र भन्दै अब अर्को चाहिँ भोलिको यो ल्हासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब भोलिको यो बिहिबारको दिन चाहिँ ल्हासा चाहिँ तपाईँको बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि युलोको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सोक्सा पर्न गएको छ। र अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग, भेडा वर्ग अनि कुकुर वर्ग, डुग्लो, लङ्लो, लुक्लो अनि किलोको चाहिँ सेसा पर्न गएको रहेछ। र अब यी तीनवटा ल्हासा, सोक्सा, सेसाहरू हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी पर्मानेन्ट बस्ने गर्दछ आफ्नो लोको। र अब यस ल्हासा, सोक्सा, सेसालाई चाहिँ हामीले ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। र अब यो ल्हासामा के गर्नुहुन्छ, सोक्सामा के गर्नुहुन्छ अनि सेसामा के गर्नु हुँदैन भनेर पनि हजुरहरूलाई अब आफ्नो बारको राम्रोसँगले याद गर्नुहोस् होला है। र भन्दै अर्को चाहिँ अब यो भोलिको दिनमा पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो बिहिबारको दिन चाहिँ पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा यी पश्चिम दिशा पारेर जानुहोस् होला भन्दै अर्को चाहिँ अब यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छेचोग्गे 18 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ आर्थिक वृद्धि हुन्छ भनेर बताएको छ। अब भोलिको दिनमा कपाल पनि काट्न हुने रहेछ, दिन राम्रो छ भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो रहेछ, दिनमा तपाईँको 12 बजेको राम्रो छ, साँझमा तपाईँको 5 बजेको राम्रो छ अनि बिहान पाखा 12 बजेको राम्रो छ। यी चारवटा समयहरू राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब भोलिको योगफलहरू पनि यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष भोलिको अर्को योगफलको भिडियोहरूको जानकारी दिलाउनको निम्ति नयाँ योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पार्खा, खम, लो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो, थुजेछे,